नमस्कार। मैले लास्ट टाइम हजुरहरूलाई एउटा प्रसङ्ग जुन हामीभित्रको सीमा, बाहिरी सीमा र भित्री सीमाले गर्दाखेरि हामीभित्रको आनन्द होइन, हामीभित्रको आनन्द लुटिरहेको अवस्था छ भनेको थिएँ नि होइन। त्यही प्रसङ्गमा म तपाईँलाई एउटा कथा भन्न चाहन्छु। यो कथा जुन रूपमा बुझ्न सकियो भने यसले धेरै भित्रसम्म हामीलाई टच गर्न सक्छ होइन। कथा कस्तो छ भन्दाखेरि स्वर्ग र नर्कको कुरा छ होइन। के भएछ भन्दाखेरि मान्छे मरेपछि त हामी कि स्वर्ग पुग्छौँ कि नर्क पुग्छौँ होइन। एक क्रममा के हुँदो रहेछ भन्ने क्रममा हेर्ने क्रममा चाहिँ स्वर्गमा र नर्कमा लगभग सबै कुरा उस्तै उस्तै देखिन्छ होइन। त्यहाँ खानेकुरा पनि सेम छ, त्यहाँ रमाइलो पनि त्यही छ होइन, आनन्द सबै कुरा त्यही छ। तर खानेकुराहरू खाँदाखेरि भने चाहिँ प्रसङ्ग अलिकति फरक के रहेछ भन्दाखेरि, हुन त खाना खाँदाखेरि सिधै हामी हातले खान्छौँ नि होइन, त्यहाँ चाहिँ तपाईँको त्यो एक किसिमले हातलाई चाहिँ बन्देज लगाइएको रहेछ। भयो के भन्नु न, प्रत्येकको हातमा एक प्रकार लामो लामो चम्चा, जब लामो लामो चम्चा बाँधिन्छ नि होइन दुवै हातमा, र मुखमा पनि तपाईँको एउटा बाउन्ड्री लगाएको थियो। अब यसले के गर्यो भन्दाखेरि खानेकुरा जुन खानको लागि चाहिँ अब त्यो चम्चाले खानुपर्ने। अब प्रसङ्ग सुन्नुहोस् है, यहाँ जुन नर्क छ होइन, नर्कमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि केस त्यही हो, सेम हो। उनीहरू खान खोज्छन् आफसे आफ होइन, चम्चा त लामो हुँदैन, हात यत्रो लामो, यो हातभन्दा अर्को हात लामो भएपछि चम्चा कहाँ पुग्छ? खान खोज्यो, यो चाहिँ हात यहाँ हुँदा पुग्छ त होइन, योभन्दा ठुलो हात के चम्चा थप्यो भने के हुन्छ? चम्चा त यसरी हामी खान सक्छौँ, सकिँदैन होइन। भनेपछि डिस्टेन्स अब निकाल्न पनि गाह्रो, खान पनि गाह्रो। हेर्नुहोस् है, अब त्यो अवस्थाले गर्दा उनीहरू एकदम दुखी पीडित होइन, एकदम मर्ला जस्तो अवस्थामा पुगेको रहेछन्। यही तपाईँको केस तपाईँको स्वर्गमा जाँदाखेरि पनि त्यही छ, तर उनीहरू खुसी आनन्दित भएर दङ्ग भएको अवस्था छ। खानेकुरा पनि त्यही हो। हेर्नुहोस् है, भएको के रहेछ भन्दाखेरि स्वर्गमा चाहिँ प्रत्येकको हातमा पनि त्यही स्टाइलले तपाईँको बाँधिएको छ, चम्चा दिएको छ, तर त्यहाँ चाहिँ दुई पक्ष होइन, त्यहाँ भएका साथीभाइ सबैजना मिलेका हुनाले चाहिँ एकजनाले निकालेको खानेकुरा अर्कोलाई खुवाइँदो रहेछ। हेर्नुहोस् है, जस्तो मैले निकाल्ने खानेकुरा अर्कोलाई यसरी खुवाएँ भनेपछि यसरी पालैपिछो उसले मलाई, मलाई उसले खुवाउँदाखेरि के हुन्छ भन्दाखेरि उसको पनि पेट भर्यो, मेरो पनि पेट भर्यो होइन, उसले नै आनन्द लियो, मैले नै आनन्द लिएँ भनेपछि यसरी तपाईँको त्यो संसार चलेको रहेछ र त्यो स्वर्ग स्वर्गै भएको रहेछ। अब प्रसङ्ग के भयो भन्दाखेरि जब हामी जुन मैले भनेँ नि, हामी दाजुभाइहरू जब मिल्न सक्छौँ होइन, जब हामी सबैजना एकजुट हुन सक्छौँ, त्यहाँ नै तपाईँको नयाँ क्रिएसन हुने रहेछ, त्यहाँ नै आनन्द हुने रहेछ। खानालाई पनि आनन्द, जिन्दगी जिउनलाई पनि आनन्द होइन, सबै कुरामा आनन्द। भनेपछि यो कथाले हामीलाई कसरी जिन्दगी जिउने भन्ने कुरा सिकाउँदो रहेछ होइन। आजको जुन होडबाजीमा तँभन्दा म के कम भन्ने अवस्था बढी भएको छ होइन, दाजुभाइको सम्बन्ध टाढा हुँदै गइरहेको अवस्था छ होइन, आफ्नो आफ्नो नभएको अवस्था छ। भनेपछि यो सबै भएको अवस्था के कारणले गर्दा भन्दाखेरि अहङ्कार होइन। अब यो सबै कुराबाट हामी हट्दै जाने र हामी सबैजना एक हौँ भन्ने भावना हुने हो भने त सायद योभन्दा अर्को स्वर्ग कतै पनि नहुन सक्छ। धन्यवाद।